पऱ्यो भने गिभ अवे आउँछ क्या, 100%। Hello everyone, after long time म फेरि साइकल राइडिङमा निस्किँदैछु। लगभग -6 छ आजको मौसम, बेलुकाको 5 बजिसक्यो। म चाहिँ विशेष आज चाहिँ लोटो काट्न जाँदैछु होइन। लोटो भनेको चाहिँ भाग्य चिट्ठा यहाँको काट्नु चाहिँ म एभ्री विक स्याटरडे काट्छु होइन, तर आज चाहिँ म त्यसको पनि भ्लग बनाउँदैछु। सो अब भ्लगमा भेटौँ है त। ल कस्तो देखिरहेछ भ्यू होइन। अब यही हो यहाँको आजको मौसम चाहिँ लास्ट जाडो भइसक्यो होइन, जाडै छ। अब म चाहिँ हिँड्दै जान्थेँ होइन, तर अलिकति टाइम नभएको भएर साइकलमै जाँदैछु। यो बाटो चाहिँ गाउँको बाटो भनौँ न। अब आज स्याटरडे छुट्टी, दिनभरि बस्यो क्या, निस्किने भनेर सोच बनाएको होइन, तर चिसोले गर्दा निस्किनै सकिएन। माइनसको माइनस चलिरहेछ यहाँको अहिलेको तापक्रम। सो केही छैन, हामी मौसमलाई पनि च्यालेन्ज गर्छौँ क्या आज। अनि यहाँको दिन कसरी बितिरहेछ? मेरो त यस्तै हो, हप्ताभरि काम गऱ्यो, छुट्टीमा रिल्याक्स भएर बस्यो होइन। कष्टकर जीवन चलिरहेछ अहिले, मौसम चेन्ज बढी भइरहेछ होइन त। अनि आज चाहिँ यसो विचार गरेँ, म अघि हिँडेरै जान्थेँ, टाइम नै अलिक भएन, त्यो जान्छु भन्दा भन्दै ढिलो भइसक्यो क्या। सो आज चाहिँ म यहाँहरूलाई चाहिँ नि अब लोटो भनेको यहाँको भाग्य चिट्ठा होइन, त्यो 6वटा नम्बर काट्नुपर्ने हुन्छ। बाइचान्स त्यो मिल्यो भने चाहिँ जिन्दगी बदलियो क्या। नेपाली 20 करोडदेखि एभोभै हुन्छ फर्स्ट प्राइजको होइन। अनि सेकेन्ड प्राइज भनेको तपाईँको नेपाली 40 लाखदेखि 50-60 लाखसम्म हुन्छ होइन। अब हेरौँ, भाग्य चेक गरौँ होइन। हुन त चेक गरिरह है। मलाई लाग्छ यो भाग्य चिट्ठा मलाई त्यस्तो विश्वासै चाहिँ लाग्दैन, तर अब बानी भइयो क्या। अब यो हप्तै पछि काट्ने भएपछि हो परि पो हाल्छ कि होइन, भाग्य चेन्ज भइ पो हाल्छ कि भन्ने हिसाबले सोचिँदो रहेछ। अनि त्यही भएर आज फेरि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर आज म तपाईँहरूलाई देखाउँदैछु है। यतातिर हेरौँ त, यो देखिरहेछ नि यो छक्कै खेत होइन, अहिले पछाडि आएर धान काटिसक्यो है। यो माथि चाहिँ जुन सेतो पानी जस्तो देखिरहेको छ नि, यो पानी नै हो क्या, त पुरै जमेको पानी हो क्या, सबै आइस भइरहेछ क्या है, माइनस चलिरहेछ नि त। सो यहाँतिर जति थियो होइन त्यो सबै धानै रोपिरहेको थियो, त फाइनली धान काटिसकेर अब यो चाहिँ यो चिसो मौसमबाट यतिकै हो। अनि त्यहाँदेखि फेरि पछाडि अरू सब्जीहरू रोप्छ, अनि फेरि धानै हुन्छ। यो पारी देखेँ त्यो चाहिँ चिहानघाट हो होइन। चिहानघाट यो बौद्ध धर्म मान्नेहरूले त्यहाँ चाहिँ चिहान गाड्ने गर्छ। त्यही हो, आज मलाई यो घाँटीतिर चाहिँ एकदम चिसो भइरहेछ क्या होइन, के भएको छैन नि त, तर त्यहाँदेखि मुनि चाहिँ एकदम थर्मल कोटै लगाइरहेको छु है। यो जति देखिराख्नु भएको छ नि यो माथिको चाहिँ जडीबुटी हो, पहिला यहाँ पनि थियो होइन, यहाँ चाहिँ यो सबै क्लियर गरेछ। अनि यता चाहिँ आधुनिक टनेला सब्जीहरू उत्पादन गर्ने यसरी भिआइपी राम्रो बनाएको हुन्छ क्या। चराहरू बसेको रहेछ ल। कोरियाको मौसम के हो के हो क्या, गर्मीमा अत्याधिक गर्मी हुने होइन, चिसोमा झन्डै लडे आमा खाल्डोमा परेर यार। चिसो मौसममा अति चिसो हुने होइन, अनि गर्मीमा अत्याधिक गर्मी हुने क्या, अचम्म लाग्छ है। हाम्रो नेपालमा त त्यस्तो हुन्न नि होइन, कमसेकम चिसोमा अति चिसोमा अरू टाइममा पनि हल्का चिसो हुनु नि, गर्मीमा फेरि अत्याधिक गर्मी हुन्छ क्या, छक्क लाग्छ मलाई। बाटो अफरोड आयो। जति देखिराख्नु भएको छ यो होइन, यो सबै जडीबुटी हो है। अब यतातिर निकाल्दै रहेछन्, अब बिस्तारै त्यहाँ पनि निकाल्छ होला, त्यस्तै अरू के के रोप्छ। तर अब अहिले सिजन चाहिँ होइन है, टनेलाभित्र चाहिँ अहिले पनि रोप्छ होइन, तर यो चाहिँ बाहिर भयो नि त। ल यतातिर पनि निकालिसकेछ नि त, अब यो पनि फाड्ने मात्रै बाँकी रहेछ। त यो नभत्काउनु पनि सक्छ है। यो सबै पहिला जडीबुटी रोपेको थियो, त्यो सबै निखारेर काटेर निकालिसकेछ। त यो नभत्काउनु पनि सक्छ, यतिकै पनि राख्नु सक्छ है, यतिकै राखेर फेरि रोप्छ क्या। अब उता अघि बारी जोतिएको थियो त्यो चाहिँ निकाले हो। अब लोकलहरूको गाउँतिर अलिकति आइयो होइन, यहाँ थोरै बस्ती छ, त्यस्तो धेरै पनि छैन। कस्तो बाटोमा सिसा फुटाएको हो।
ल यहाँ चाहिँ पुरा धान यस्तो राम्रो फलेको थियो अस्ति पहिला, सबै काटेछ। अब अर्को वर्ष पनि धान नै रोप्छ। धान त यहाँ यस्तो लडेर फलिरहेको थियो नि, आमामामा। ठ्याक्कै यहाँ यो पारी देखिराख्नु भएको छ अपार्टमेन्ट, त्यहाँदेखि उता बजारै बजार हो, त्यहाँदेखि यता गाउँ भयो क्या। म त्यो अपार्टदेखि पछाडि अझै तल जानुपर्छ। बाटो अब त्यताबाट पनि छ क्या, त्यता चाहिँ हाइवे भयो होइन, म चाहिँ यता गाउँको बाटो आएको। पुगेँ। हाइवे त नभनौँ, यो भित्र गल्लीको बाटाहरू हो होइन। जताततै बाटो काट्न मिल्दैन यहाँ त, फेरि ठ्याक्कै बत्ती बल्यो अनि काट्ने आफ्नो पालोमा, यसो रोक्नु पर्यो है। यो रुखहरू पहिला कस्तो पहेँलो कस्तो राम्रो देखिन्थ्यो होइन, अहिले झरेर नङ्गै भएको छ। अब यहाँ हुने भनेको बाह्रै मास बाह्रै काल हरियो रहने भनेको यहाँ सल्लाहको बोट मात्रै हो, अनि अरू बाँकी सबै पात झरेर खुइले भएर बसेको हुन्छ। पछि फेरि झमक्क आउँछ क्या, जङ्गलमा पनि त्यही हो क्या। म ठ्याक्कै अहिले साइक्लिङ गरिरहेको छु नि, यो चाहिँ साइक्लिङकै बाटोको लागि बनाएको हो है। जुन रातो रातो कलरको छ नि सेतो, यो दायाँ बायाँ सेतोको बिचको यो चाहिँ साइक्लिङ हो। अनि यताको बाटो चाहिँ फुटपाथको बाटो हो। हरेक कुरा व्यवस्थित छ हौ, र नर्मल कुरामा पनि जेब्रा क्रसिङ लगाइदिएको हुन्छ होइन। त्यही भएर दुर्घटना जति घट्नुपर्ने न्यून घट्छ क्या। अब चाहिँ म मुख्य बजारतिर छिरेँ होइन। यो चाहिँ जोआम सहर भन्छ है। जोआमको बजार त्यत्रो ठुलो चाहिँ छैन यो, त्यो नर्मली दैनिक चाहिने सामग्रीहरू चाहिँ हामी यहाँबाट किन्न सकिन्छ। म चाहिँ आफ्नै साइडबाट चाहिँ आएको छुइनँ है, आउनु चाहिँ पल्लो साइडबाट हिँड्नुपर्ने हो, तर म पल्लो साइडमा काट्छु अब, किनभने रुल्स is rules हो नि त होइन, रुल्स त फलो गर्नु पऱ्यो होला नि। यहाँ चाहिँ प्राय शनिबार र आइतबार चाहिँ हाट बजार लाग्छ है। यहाँको लोकल सामानहरू होइन, लोकल उत्पादन गरेको हुन्छ नि त, हो तिनीहरू चाहिँ बेच्न राखेको हुन्छ। स्ट्रिट फुड, यहाँको लोकल फुडहरू चाख्न सकिन्छ। कति सेफ्टी छ हेरौँ त, चारैतिर क्यामेरा, यता पनि उता पनि। यस्तो मेन मेन बाटोतिर चाहिँ पुरा क्यामेरा फिट गरेको हुन्छ क्या। बाइचान्स एक्सिडेन्ट भइहाल्यो भने त हेर्नु पऱ्यो नि त होइन, कसको गल्ती हो, मोनिटर गरिरहेको हुन्छ क्या क्यामेराले। कति व्यवस्थित सहर क्या। बाटो खुल्यो। यहाँको मेन चोक हो त्यो ट्याक्सी काउन्टर भएको। ल लगभग रात पनि परिसक्यो क्या, 5:30 6 बज्नै आँटिसक्यो होइन। यहाँको मौसमले च्यालेन्ज गर्दा भए पनि साइक्लिङ गरिँदैछ, तर अब यो ठ्याक्कै साइक्लिङ गर्ने टाइम चाहिँ होइन है। खासै देखिँदैन पनि साइक्लिङ गर्नेहरू, किनकि अति जाडो हुन्छ नि त, अति हुन्छ नि त, खप्नै नसकिने हुन्छ क्या, त्यस्तो जाडो हुन्छ हो। पानीहरू सबै जमेर होइन, यस्तो समस्या क्या अहिले कोरियामा। गर्मीको उग्र गर्मीको टाइम र यो उग्र चिसोको टाइममा चाहिँ पुरै लास्टै तनाव हुन्छ क्या। अहिले एकदम चिसो छ नि त होइन, अब चिसोमा चाहिँ बरु गर्मी नै भए ठिक थियो भनिन्छ होइन। अनि जब गर्मी सुरु हुन्छ नि त चिसो चाहिँ ठिक हुन्छ भनिन्छ क्या। हुन त मान्छेले के गरौँ सुख चाहिँ छैन क्या। फर्स्ट प्राइज पऱ्यो अथवा सेकेन्ड मात्र पऱ्यो भने पनि मेरो भिडियोमा जसले कमेन्ट गरेको छ नि सबलाई गिफ्ट ह्याम्पर आउँछ ल। चिट्ठा काट्यो सर, कति धेरै यार। फाइनली लोटो काटियो होइन। अब पर्छ पर्दैन त्यो चाहिँ थाहा छैन। पहिला पहिला चाहिँ म त धेरै काट्थेँ क्या, 2000को अनिवार्य काट्थेँ क्या, नपर्ने क्या, जति काट्यो पनि नपर्ने। त्यहाँदेखि बिचमा फेरि छोड्दा थिएँ है।
अनि एकजना हाम्रै कम्पनीको खोटाङतिरको हाम्रो राई दाई हुनुहुन्छ क्या, कम्पनीको पुरानो, उसले चाहिँ फेरि ठ्याक्कै थर्ड प्राइज पाइदियो क्या, 1,50,000 पार्यो। अनि त्यहाँदेखि चाहिँ हुन्छ कि क्या हो भन्दा फेरि काटिरहेको छु नभन्दा मैले एकचोटि चाहिँ पारेको छु है, फेरि नेपाली 5,000 होइन, नेपाली 5,000 चाहिँ पारेको छु। अब के हुन्छ भने नम्बर आफै मिलाउने हुन्छ होइन, जस्तै 1देखि 45सम्म छ, त्यो बिचको 6वटा नम्बर अब आफूले छान्ने हो होइन, त्यो एउटा भयो। अनि अर्को चाहिँ अटोमेटिक क्या मेसिनले काटिदिन्छ होइन, त्यो अटोमेटिकमा परेको थियो क्या, त्यो चाहिँ यहाँबाट काटेँ होइन मैले, फारन भन्ने सहरबाट मैले काटेको थिएँ होइन। अब हेरौँ है त, म प्रमिस गर्छु जसले मेरो भिडियो वाच गर्दै हुनुहुन्छ होइन, बाइचान्स पऱ्यो भने गिभ अवे आउँछ क्या, 100% 200% है पऱ्यो भने चाहिँ। हल्का होइन सब्जीहरू किनेँ होइन, अब मासतिर आएर ब्रेड खाँदैछु। त्यस्तो भोक लाग्ने त होइन होइन, तर कस्तो भने पसल छिरेपछि चाहिँ के खाउँ के खाउँ हुन्छ क्या। त्यही अब झमक्कै रात परिसक्यो है,